हेलो एभ्रिवान साथीहरू, आज राष्ट्रिय वाणिज्य बैंकको केही 10वटा प्रश्न लिएर आएको छौँ। यति नै धेरै महत्त्वपूर्ण प्रश्न रहेको छ, तपाईहरूको एक्जामको लागि धेरै नै महत्त्वपूर्ण हुन सक्छ। पहिलो प्रश्नतर्फ लागिहालौँ। पहिलो प्रश्न रहेको छ, ग्रामीण विकास बैंकको स्थापना कहिले भयो? अप्सन ए विक्रम सम्वत 2049 साल, अप्सन बी विक्रम सम्वत 2050 साल, अप्सन सी विक्रम सम्वत 2059 साल, अप्सन डी 2052 साल। छिटो भन्नुहोला, ग्रामीण विकास बैंकको स्थापना कहिले भएको हो? Time start now. उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2049। प्रश्न नम्बर दोस्रोतर्फ जाउँ। कृषि विकास बैंकको स्थापना कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2024 माघ 10, अप्सन बी विक्रम सम्वत 2024 माघ 7, अप्सन सी विक्रम सम्वत 2022 माघ 10, अप्सन डी विक्रम सम्वत 2026 असार चाहिँ 10 रहेको छ। ल छिटो भन्नुहोला, तपाईहरुको समय सुरु भयो। उत्तर रहेको छ अप्सन बी। त्यस्तै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। प्रश्न नम्बर 3 को प्रश्न रहेछ यस प्रकार, आर्थिक वर्ष 2076-77 मा विप्रेषण प्रवाह कुल गृहस्थ उत्पादनको कति प्रतिशत रहेको थियो? अप्सन ए 22.1%, अप्सन बी 22.2%, अप्सन सी 22.3% र अप्सन डी 22.4% रहेको छ। छिटो उत्तर भन्नुहोला। यसको उत्तर रहेको छ 5 अप्सन डी 22.4%। प्रश्न नम्बर 4 तर्फ जाउँ। प्रश्न नम्बर 4 रहेको छ, राष्ट्रिय वाणिज्य बैंकमा सुन चाँदी कर्जा सम्बन्धी व्यवस्थापन गर्ने कामको जिम्मा कसलाई दिने व्यवस्था छ? अप्सन ए कार्यालय प्रमुखलाई, अप्सन बी नगद सहायक नगद प्रमुखलाई, अप्सन सी लेखा प्रमुखलाई, त्यस्तै गरी अप्सन डी कार्यकारी प्रमुखलाई। भन्नुहोला छिटो। अप्सन चारवटा रहेको छ, चारवटा मध्ये एउटा एन्सर दिनुहोला। यसको उत्तरतर्फ लागौँ। 5 सेकेन्ड टाइम दिइरहेको छु। यसको उत्तर रहेको छ अप्सन बी नगद सहायक अथवा नगद प्रमुख। प्रश्न नम्बर 5 तर्फ लागौँ। नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार नेपाल राष्ट्र बैंक ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ? अप्सन ए दफा 4, अप्सन बी दफा 5, अप्सन सी दफा 14, अप्सन डी दफा 15। ल छिटो भन्नुहोला। र हामीलाई फेसबुक पेज लोकसेवा स्टडी रुममा पनि फलो गर्न सक्नुहुन्छ। त्यस्तै गरी समय सुरु भयो। यसको उत्तर रहेको छ अप्सन बी दफा 5 मा उल्लेख गरिएको छ। प्रश्न नम्बर 6 तर्फ लागौँ। नेपाल रुपैयाँको विदेशी विनिमय दर निर्धारण पद्धतिको तोक्ने अधिकार कसलाई रहेको छ? अप्सन ए नेपाल राष्ट्र बैंक, अप्सन बी नेपाल सरकार मन्त्री परिषदको, अप्सन सी परराष्ट्र मन्त्रालयको र अप्सन डी नेपाल बैंक लिमिटेडको। ल सक्दोसम्म चाँडो हामीलाई फेसबुक लगायत ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र छेउमा आएको बेल आइकन पनि दबाइदिनु होला है। र यसको उत्तर रहेको छ यस प्रकार तपाईँको स्क्रिनमा अप्सन ए नेपाल राष्ट्र बैंकको। त्यस्तै गरी प्रश्न नम्बर 7 तर्फ लागौँ। डेपुटी गभर्नरको नियुक्ति कसले गर्छ त? अप्सन ए अर्थमन्त्रीले, अप्सन बी नेपाल सरकार मन्त्री परिषदले, अप्सन सी प्रधानमन्त्रीले, अप्सन डी आपका चौथा जवाब अथवा माथिको सबै। डी अप्सन डीमा चाहिँ माथिको सबै रहेको छ। सक्दोसम्म छिटो भन्नुहोला।
ल छिटो भन्नुहोला, डेपुटी गभर्नरको नियुक्ति कसले गर्दछ? अप्सन बी नेपाल सरकारको मन्त्री परिषदले। प्रश्न नम्बर 8 तर्फ लागौँ। ब्याङ्क नोट निष्कासन गर्दा नेपालमा देखिने चित्र, आकार र दर कसको स्वीकृति बमोजिम हुने व्यवस्था छ? यो चाहिँ अप्सन ए नेपाल सरकार, अप्सन बी नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समिति, option C governor, option D माथिको सबै। ल छिटो छिटो भन्नुहोला। हामीलाई फेसबुक पेज लोकसेवा स्टडी रुमलाई पनि फलो गर्नुहोला। ल सक्दोसम्म चाँडो आन्सर दिने प्रयास गर्नुहोस् है। ल यसको उत्तर रहेछ अप्सन ए नेपाल सरकार। प्रश्न नम्बर 9 तर्फ लागौँ। 9 तर्फ यस प्रकार प्रश्न रहेको छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको सेयर पुँजीको विभाजित अंशलाई के भनिन्छ? Option A share, option B चुक्ता पुँजी, अप्सन सी ऋणपत्र, अप्सन डी प्रतिपत्र। छिटो भन्नुहोला, प्रयास चाहिँ जारी गर्दै गर्नुहोला। आइरहेछ भने ठिक छ, आइरहेको छैन भने एन्सर पनि हेर्नुहोला है। यसको उत्तर भयो अप्सन ए सेयर भनिन्छ। फेरि एक क्वेसन एकपल्ट है। ब्याङ्क तथा वित्तीय सम्बन्धी ऐन 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको सेयर पुँजीको विभाजित अंशलाई है, विभाजित अंशलाई के भनिन्छ? सेयर भनिन्छ। प्रश्न नम्बर 10 तर्फ लागौँ। ब्याङ्क तथा वित्तीय संस्थाले सहायक कम्पनी खोल्न कसको स्वीकृति लिनुपर्दछ? अप्सन ए नेपाल राष्ट्र ब्याङ्कको, अप्सन बी धितोपत्र बोर्डको, अप्सन सी प्रमुख कार्यकारी अधिकृतको, अप्सन डी स्वीकृतिले नै लिनु पर्दैन, स्वीकृति चाहिँ लिनु नै पर्दैन। के छ तपाईहरुको एन्सर? छिटो कमेन्ट गर्नुहोला, म तपाईहरुलाई एन्सर देखाउने छु। सक्दोसम्म चाँडो एन्सर दिने प्रयास गर्नुहोला र लोकसेवा स्टडी रुम फेसबुक पेजमा पनि फलो गर्नुहोला। यस्तै जिकेहरू त्यहाँ पनि आइरहेको हुन्छ। हस् त सुरु गरौँ टाइम। अप्सन ए नेपाल राष्ट्र ब्याङ्क सही उत्तर रहेको छ। र आजको पनि 10वटा प्रश्न यतिकैमा हामी बिदा लिन चाहन्छौँ। तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला केही है, र त्यसपछि साथीहरूसँग सेयर गर्नुहोला। तपाईँहरूको साथीहरूले पनि यो राष्ट्रिय वाणिज्य ब्याङ्कको केही महत्त्वपूर्ण जिकेहरू पढ्न पायोस्। र यो यस वर्ष चाहिँ 1,30,000 भन्दा बढीजनाले राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ एप्लाई गरेका छन्। तिनीहरूका लागि धेरै नै हामीले राम्रो होस् भन्ने आशाले भिडियो बनाइरहेका छौँ। हस् त, जय नेपाल।